मुटु यो कोठामा थियो, एउटा प्लेटमा मुटु राखेको थियो, उता कराईमा मासु पकाइराखेको थियो गाईको, त्यो छाला काटेर आधी एक पाटो चाहिँ लगभग सबै नै निकालेको थियो गाईको मासुको।
हजुर हजुर। हेर्नुहोस् त दर्शकबिन, उहाँ बुवाले भर्खरै चाहिँ 2 महिना अगाडि 60,000मा किनेर ल्याउनु भएको गाई यही ग्वालीबाट म देखाउँदैछु है दर्शकबिन, यही ग्वालीबाट जबरजस्ती चोरेर लगेर हत्या गरिएको। यो यति सानो एउटा बाछो छ, म यो भिडियोको अन्तिममा देखाउँछु। यो बाछो यस्तो अवस्थामा छ, यसरी लगियो भनिएको छ। म अन्तिममा यो भिडियो देखाउँछु, यो भिडियो हेर्नुहोला। झापाको कन्काई नगरपालिका वडा नम्बर 3 टप्पुको घटना हो दर्शकबिन। यस्तो चाहिँ निरीह तरिकाले हत्या गरिएको छ। भिडियोको अन्तिममा हेर्नु है दर्शकबिन, आफ्नो आमा हराउँदाखेरि यो बाछीको अवस्था यस्तो छ। अनि हामीले आज गाई धनीसँग अनि गाई काटिएको ठाउँमा भएका केही भिडियोहरू लिएका छौँ। यस्तो दर्दनाक भिडियो छ, मुटु दह्रो बनाएर हेर्नुहोला, तर पक्कै पनि हेर्नुहोला अनि सबै माझ पुर्याउनुहोला। यस्तो कुकर्म कसैले पनि गर्ने आँट कहिल्यै नगरोस्। नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। आज म यो ठाउँमा आएको छु। एउटा समाजमा यस्तो घटना घट्यो जसले चाहिँ हाम्रो भगवानलाई मारियो, देवीलाई मारिएको घटना सार्वजनिक भएपछि आउँदैछौँ। हिजो लगभग 3 बजीतिर एउटा घटना सार्वजनिक भयो। झापाको कन्काई नगरपालिका वडा नम्बर 3 यो टप्पु चोकमा चाहिँ गाई गौ हत्या गरिसकेपछि यहाँ सार्वजनिक भयो। यहाँ कुरा देखियो, जसको गाई हराएको थियो, गाई खोज्दै आउँदाखेरि यो घरमा, यो पछाडिको घरमा हिजो त एकदमै भिडभाड थियो, धेरै आउनु भएको थियो। आज प्रहरीले जसले हत्या गरेको हो, हत्या गर्नेलाई पनि पक्राउ गरेको छ र अन्य धेरैजना हुनुहुन्छ भनेर चाहिँ प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। शङ्काको आधारमा हुनसक्छ एक्लैले यत्रो ठुलो प्राणी मार्न सकेको हुँदैन। र यही घर हो, यही पछाडिपट्टिको मैले देखाएको छु। यो घरभित्र स्थानीय पनि भन्नुहुन्छ, घरभित्र चाहिँ मारेकै हो, बाहिर हामीले केही देखेन भन्नुहुन्छ। नमस्कार, उहाँ हुनुहुन्छ पहिलोचोटि देख्ने स्थानीय पनि हुनुहुन्छ। हजुरले कसरी देख्नुभयो?
हामीले उहाँहरू आउनुभयो, हाम्रो गाई यसरी हराएको छ भन्नुभयो, त्यहाँनिर पाइला देखेँ, गाईभित्र हुलेको पाइला देख्यो।
हजुर
त्यस पछाडि उता घर भेटीलाई बोलायौँ, मेरो जेठानी हो, दिदीलाई बोलायौँ।
हजुर,
अनि एउटा झ्यालको चाहिँ पल्ला उग्रिँदो रहेछ, यसो निकालेर हेरेको त्यो गाई लडाइराखेको, त्यो म्याट्रेसहरूले ढस्नाहरूले सबै छोपेर त्यो टाउको मात्र देखिएको रहेछ गाईको।
ए हजुर, गाईको
त्यस पछाडि चाहिँ अब प्रहरीलाई चाहिँ अगाडि खबर गर्नुभएको थियो अरे, बिहानै गएर प्रहरी आउनुभएको थिएन।
भनेको गाई हरायो भनेर चाहिँ प्रहरीलाई खबर।
उहाँहरूले चाहिँ गरिसक्नु भएको थियो अरे उहाँ गाईवालाले चाहिँ।
हजुर
त्यसपछि उहाँहरू नआए पछाडि अब जब गाईको त त्यहाँ डेड बडी देखेपछि त बोलाउनु पर्यो।
हजुर
अनि फेरि गाईको चाहिँ मरेको यहीँ भित्रै रहेछ भनेर प्रहरीहरू आउनुभयो, आएर इलाकाबाट पनि आउनुभयो।
हजुर
त्यस पछाडि भरे उहाँहरूले ढोका खोलिसके पछाडि चाहिँ मै पनि गएको थिएँ भित्र हेर्न।
हजुर, कस्तो अवस्था थियो?
मुटु यो कोठामा थियो, एउटा प्लेटमा मुटु राखेको थियो, उता कराईमा मासु पकाइराखेको थियो गाईको, त्यो छाला काटेर आधी एक पाटो चाहिँ लगभग सबै नै निकालेको थियो गाईको मासुको।
हजुर हजुर। तपाईँलाई के लाग्छ, एकजनाले यसरी एउटा गाई मार्न सक्छन् होला? यो एकजनाको मात्रै होला?
सकेनन्, एकजनाको त होइन, एकजनाको त होइन कि त ती बच्चा यहाँ त सबै बच्चा बच्ची थिए, आइमीहरू थिए, उनीहरू भन्ने अनुसार त तिनीहरू दिउँसै भागेका भनेर भन्दैछन् उनीहरू चाहिँ होइन।
हजुर,
एकजनाले त नहुनु पर्ने, किन गाई मारेर पकाएर खाइहरू उनीहरू भाग्न पनि भ्याए भनेर त एकजनाको त काम होइन यो त।
तपाईँहरू स्थानीय पनि हुनुहुन्छ, यहाँ केही चलपल भएको कुराहरू, मान्छेहरू अलिक धेरै आएको कुराहरू त्यस्तो देख्नुभयो कसैले?
हामीले केही नि देख्यौँ रातिको कुरो, हामीले केही नि थाहा भएन हामीलाई चाहिँ।
त्यही गाई हरायो भनिसकेपछि चाहिँ
गाई उहाँहरूले हामीलाई खबर गरेपछि फोन गयो हामीलाई, यसरी यहाँ गाई हरायो, यहाँ ल्याएको छ भन्ने। त्यही सुनेर हामी आएर चाहिँ हेर्दाखेरि भित्र गाई मरेको गाई देख्यौँ, मारिराखेको गाई।
हजुर मारिरहेको गाई कुन पल्लाबाट देख्नुभयो? आउनु न अलिकति यताबाट, हामी देखाउँदैछौँ दर्शकबिन यो ठाउँमा यही पल्लाबाट देख्नुभएको थियो।
होइन, यही पल्लाबाट दिदीले यहाँ एउटा पल्ला चाहिँ उग्रिन्छ भन्नुभयो, त्यहाँबाट यहाँबाट हेर्दाखेरि ठ्याक्कै यहाँनिर अहिले पनि हेर्न सक्नुहुन्छ, ए खुनै खुन छ, यहाँ हेर्न सक्नुहुन्छ खुनै खुन छ।
ओहो हो, यस्तो अवस्थामा छ। एकपल्ट देखाइदिनु त भाइ, त्यहाँबाट भित्र जान सक्ने अवस्था छैन। समाजमा यस्तो खालको घटना घटिरहेको छ, के भन्नुहुन्छ? हाम्रै आँखा अगाडि हामीले नै पुजेका चाहिँ प्राणीहरू भगवान मान्ने होइन, यसरी हत्या हुँदाखेरि पुज्छौँ।
हो, हामी त गौमातालाई पुज्छौँ होइन, तिहारमा पूजा गर्छौँ, यसो हामीले दोषीलाई चाहिँ सबभन्दा कडा सजाय दिनुपर्छ होइन, त्यही भन्न चाहन्छु।
हो दर्शकबिन, अहिले यो समाजमा यस्तो खालको घटना लगभग वर्षौँ पछि घटिरहेको छ। आज हामी अरू स्थानीय पनि हुनुहुन्छ, अरू उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यही ठाउँमा अहिले हामीले तपाईँलाई त्यो दृश्य देखायौँ, यस्तो विभत्स हत्या गरिएको छ, यस्तो तरिकाले मारिएको छ।
लागेको कुरा चाहिँ के छ भने नि, यो ती मियारले मात्रै नभएर यो वरिपरि पनि कोही त्यो खाने मान्छेहरू छन् शङ्काको घेरामा, मलाई त्यो लाग्यो हो।
हजुर हजुर हजुर,
यो चाहिँ एकदम राम्रोसँगले चाहिँ छान गर्नु परोस्, यो गर्नु पर्यो प्रहरीले।
प्रहरीले अनुसन्धान गर्यो। हजुर,
अनि अब यसलाई चाहिँ कसरी कति सकिन्छ चाहिँ यो आइन्दा फेरि यो चाहिँ काम नदोहोरियोस्।
भित्र जाँदैछौँ, यही कोठामा हो, एकदमै गनाएको छ। यो ठाउँमा चाहिँ बसेर सायद यहाँ पकाएको पनि हुनसक्छ। यहाँ हामी देखाउँदैछौँ, यो पकाएर राखेको हुनसक्छ, हामीले यसलाई छोएनौँ। यता थालहरू छ, सबै कुराहरू यो ठाउँमा चाहिँ पकाएर राखिएर खाएको जस्तो देखिन्छ, यतापट्टि पनि देखिन्छ। अघि एकजना दिदीले भन्नुभयो यो ठाउँमा पकाएर अहिले पनि जुठै छन्, सबै कुरा यत्तिकै छोडेर भागिएको छ, गनाएको छ है बुवा। अनि यहाँ यस्तो ठाउँ छ, यहाँ हेर्नु होला, यस्तो ठाउँमा यहाँ पकाएकै देखिन्छ। यो सबै धेरैजना बसेर खाए जस्तो देखिएको छ। र अन्तिम हामी यो कोठा देखाउँदैछौँ, हत्या भएको ठाउँ, यही ठाउँमा चाहिँ हत्या गरिएको रहेछ।
हत्या
हेर्न सकिँदैन, यस्तो क्रूर हत्या गरिएको छ, यस्तरी मारिएको छ। जो दिदीले भन्नुभयो त्यो झ्यालको त्यो खोल्दाखेरि देखियो, यो ठाउँमा चाहिँ टाउको मात्रै देखियो, यो लुगाले छोपेको थियो भनेर। यहाँनिर हेर्नु होला, अहिले पनि ब्लड जमिरहेछ, यस्तो अवस्थामा छ।
यो सबै थोपेर थियो। मैले के अरे प्रहरीलाई उघार लगाएर
यो सबै छोपिएको थियो, यो सबै छोपिएको थियो, टाउको मात्रै देखिएको थियो भन्ने।
टाउको होइन, त्यो पनि मैले उघार लगाएर हेरेँ।
हजुर
यो चाहिँ यो जीवनमै यस्तो धर्मस्थल हो हाम्रो सुरुङ्गा भने, सुनमाथिको सुवर्ण हो सुरुङ्गा भनेको, जतै धर्मस्थल मात्रै छन्।
हजुर हजुर
यस्ता ठाउँमा यस्तो घटना हुन्छ भने हामीले कसरी खप्ने त?
हेर्दाखेरि चाहिँ तपाईँहरूले गौ भन्नुभयो नि, मैले त केही देखेकै छैन, नदेखिकन म सही गर्दिनँ भन्दाखेरि उहाँहरूले चाहिँ मलाई छर्लङ्गै देखाउनु भयो।
हजुर
त झ्याल बन्द गरेर मसँग मोबाइल थियो, मोबाइलको लाइट बालिकन हेरेको मैले।
हजुर,
त्यस कारणले गर्दा टाउको चाहिँ यहाँ पाराले काटेको छेदन भन्नाले पुरै
टाउकै छेदन गरेको थियो। ए यस्तो उल्टो तरिकाले। हजुर
काटेको रगत यही हो। तपाईँको छाला छिलेर यतापट्टि पारेको, एकापट्टिको माथि माथिल्लो तहको भनौँ न, अनि मुटु र कलेजो चाहिँ निकालेको, आन्द्रा भुँडी चाहिँ त्यही भएको, त्यतिकै छोपछाप पारेको।
हजुर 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 हजुर, हुन्छ जाउँ, अत्याधिक गनायो हो दर्शकबिन, यही ठाउँमा हो र समाजमा यस्ता घटना घटिरहेका छन्। स्थानीय प्रशासनले पनि यो विषयमा सोच्न आवश्यक छ। पुरै गनाएको छ अहिले।
केही थाहा छैन। अब बिचरा उनले पनि यी गरिब दुखी हुन्, भाडावाल भनेर यी रोजगारी गर्ने भनेर फ्यासा दिइहाल्नुभयो।
हजुर
दिएपछि अब रोजगारी गरे ठिकै होलान् भन्यो।
हजुर,
हामीहरूलाई चाहिँ यस्तो घटना हुन्छ भन्ने त शोभा शङ्खै थिएन, मनमै थिएन।
सोचेको। हजुर
अनि अब हामी पनि बुढाबुढी माथिल्ला कोठामा बस्थ्यौँ, थाहा केही भएन।
हजुर
अनि अब एकैचोटि यहाँ यस्तो घटना भयो भन्दाखेरि हामी त तीन दङ पऱ्यौँ। यस्तो चाहिँ यो जीवनमै यस्तो धर्मस्थल हो हाम्रो सुरुङ्गा भने, सुनमाथिको सुवर्ण हो सुरुङ्गा भनेको, जतै धर्मस्थल मात्रै छन्।
हजुर हजुर
यस्ता ठाउँमा यस्तो घटना हुन्छ भने हामीले कसरी खप्ने त?
हजुर,
यी कुन कुन छन् सबै टुङ्गा लाएर यिनीहरूलाई दह्रोभन्दा दह्रो कारबाही होस्, त्यति नै हो हाम्रो चाहिँ।
एउटा हाम्रो सनातन धर्मको नि एउटा खिलाफ उठाउने गरेको चाहिँ काम यहाँ भित्रभित्रै भइरहेको देखिन्छ।
देखिन्छ एउटा धर्ममै चाहिँ।
धर्ममै आँट पुर्याएर यसलाई खलबलाउने नीति जस्तो देखिन्छ यहाँभित्र। खेल त अब कहाँ को छ त्यो कुरा त थाहा छैन हामीलाई, तर त एकजनाले गर्ने घटना होइन नि त यो त एउटा समूह मिलेरै गरायो।
हजुर, प्रहरीले छानबिन गरोस्।
मैले प्रहरीलाई पनि भने तपाईँहरू यो विषयमा चाहिँ तपाईँहरू अघि बढ्न चाहिँ हुन्छ कि हुन्न त्यो कुरा चाहिँ हेर्ने बाँकी छ। तपाईँहरूले चाहिँ यसरी यसैमा डिसमिस गराउनु भयो भने हात चाहिँ तपाईँहरूकै हुन्छ यो अगाडि बढाउने र न
एकचोटि बेलुका तपाईँले के थाहा पाउनुभयो? बेलुका चाहिँ प्रहरी विरुद्ध पनि जसले चाहिँ हिन्दू धर्म मान्ने गुरुहरू हुनुहुन्थ्यो उहाँहरूले आन्दोलन पनि गर्नुभयो, प्रहरीले साथ दिएन, प्रहरीले चाहिँ भएन भन्ने कुराहरू पनि थियो। तपाईँलाई त्यसको बारेमा केही थाहा छ?
होइन। यो कुरा चाहिँ के भयो भने त्यहाँनिर मैले पनि कुरा राखेँ। म पनि एउटा हिन्दू राष्ट्रको जजमानै गर्ने मान्छे हुँ होइन।
हजुर
त्यो अब पार्टीमा लाग्ने भनेर त आफ्नो आफ्नो सिद्धान्तको कुरा हो होइन, आफ्नो आफ्नो पक्षको कुरा हो। कसैले त्यसलाई दबाब दिएर पस्ने कुरा पनि आउँदैन, निस्किने कुरा पनि आउँदैन। त्यहाँ मैले भने तपाईँहरूले यदि यो गौ निकाल्दाखेरि चाहिँ तपाईँको यो समाधान हुन्छ, न्याय पाउँछौँ हामीले, हामी के अरे धर्मीलम्बीहरूले न्याय पाउँछौँ। तपाईँहरू यहाँबाट निकालिसकेपछि तपाईँहरू आफ्नो के अरे उच्चतामा जानुहुन्छ पक्कै पनि, तपाईँहरूको जहाँ पनि त्यही देखिया छ भन्दाखेरि त्यस्तो हुँदैन बुवा, तपाईँहरू न्याय दिन्छौँ हामी, यहाँबाट बाटासम्म चाहिँ पुर्यौँ, यहाँबाट निकालौँ भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो।
हजुर,
ठिकै छ निकालौँ, तर तपाईँहरूले चाहिँ अगाडि बढ्नु भएन भने हामी चाहिँ तपाईँहरू माथि नै हामी आइलाग्नेछौँ।
विरुद्ध। हजुर, यही घरभित्र हो जहाँ चाहिँ यहीँभित्र मारियो, यहीँभित्र काट्यो, यहीँभित्र पकाएर चाहिँ खाइसकेपछि पनि पछि थाहा भयो यो घटना। स्थानीयहरू पनि अननोन हुनुहुन्छ, कसै कसैलाई मात्रै पछि मात्रै थाहा भयो। हो दर्शकवृन्द, यति धेरै निर्दयी तरिकाले चाहिँ विभत्स हत्या गरिएको छ। यो घटनाले चाहिँ देश जसले हिन्दू धर्ममा आस्था राख्नुहुन्छ उहाँहरूमाथि चाहिँ खबरदारी गरे जस्तो या धर्ममा कुनै किसिमको नराम्रो काम गराए जस्तो र धर्म भड्काउन खोजे जस्तो चाहिँ यहाँका स्थानीयले सोच्नु भएको छ। यहाँ स्थानीयहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यही घरमा हो हिजो प्रहरीले चाहिँ वरिपरि लगाएर चाहिँ घेरा लगाएर चाहिँ अनुसन्धान गर्यो र अनुसन्धान गरिसकिसकेपछि अहिले पक्राउ परेको छन् जसले चाहिँ हत्या गरियो भन्ने, र त्यसपछि कारबाही होला, अरूलाई पनि अनुसन्धान गर्ला भन्ने हामीले चाहिँ जोड माग गर्छौँ। स्थानीयहरू पनि अहिले पनि आक्रोशित हुनुहुन्छ। यो समाजमा कहिले पनि नघटेको घटना घटेको छ। यो घटनाको सही समाधान हुनु पर्यो अनि कारबाही हुनु पर्यो। बारदशी गाउँपालिकाका एकजना चाहिँ काम गर्ने बुदुना आलम भन्ने व्यक्तिलाई पक्राउ गरेको छ। परिवारहरू पनि हुनुहुन्थ्यो अरे, परिवार दिउँसै फरार भएको भनेर स्थानीयले भन्नुभएको छ। आज गाई धनीको घरमा आएका छौँ। लीला प्रसाद सिलवाल हुनुहुन्छ, यो कन्काई नगरपालिका यो सुरुङ्गामा हुनुहुन्छ। कतिखेर हरायो भनेको हिजो बिहान 2 बजे
बिहान 2 बजी राखौँ न, 2 बजी लगेर काटिहालेँ।
बिहान हराउने बित्तिकै लगेर काटिहालेछन्
अनि लगेर काटेँ, यहीँ नजिकै छ काटे, सौला घरमा नजिकै।
यही नजिकै यो टप्पु भन्ने ठाउँमा।
नजिकै नजिकै
हो यहाँ नजिकै
कसरी यो घर यहीँ गोठैमा बस राख्नुहुन्थ्यो गाईहरू?
यहीँ बस्थ्यो।
भोटेमा यहाँ 4-5वटा गाई बाँध्ने ठाउँ हो।
गाई गोठमा। एकपल्ट जाउँ न, यो के दुध दुहुन्थ्यो गाईले?
भर्खर किनेर ल्याएको नि 60,000मा।
भर्खर किनेर 60,000मा किनेर ल्याउनु भएको थियो। एकपल्ट देखाइदिनु न कहाँ बाँध्नु भएको थियो।
गोबर घोल्ने ग्यासको यो डन्ठी भाँचेर यो पक्लक्कै उकारै लगेको थियो, यो उही थियो बिहान आउँदा होइन, यो भाँचेर लगेछन्, यसले काट्न खोजेछन्, यसले काटिएन यो।
ए हजुर,
अनि फेरि इँटा लगेछन् उहाँ, हेर्नु न, इँटाले काटेर डोरीको डामै छ नि त ऊ।
यहीँ छ अनि सर्दैन सुनसुन मान्छेले भन
ए डोरी र यो डोरी यस्तो यो सकेन छन्।
हजुर,
अनि खोलामा खोल्यो।
अनि इँटाले नगर्ती यहाँ माथि दाम्लो घाँटीबाटै खुस्काएर यो पसेको त खुस्केकै थिएन नि,
थिएन, मैले
यो खुस्केकै थिएन।
यो खुस्केकै थिएन।
बनाएको यो
अहिले यो यसै गरी खुस्काएर लगेछन् घाँटीबाट,
राम्रो पर्छ त्यो
यो कसैले देख्नु भएन सर?
कसैले देखिएन
देखे भए त किन यस्तो
लगभग 2 बजीतिर यहीँ बाँधेको थियो।
देखेर।
कस्तो कलरको गाई थियो?
ए यो
रातो माली,
रातो माल।
यस्तै हो, यस्तो
रातो माली
भर्खरै किनेर ल्याउनु भएको थियो,
अलिकति छिलमिली थियो क्या।
9 गते किनेको कार्तिक, शुक्रबार बाटो यही हो।
यही कार्तिक 9 गते किनेको। बाछी यही हो, बाछो है।
बाछो बाछो
अहिले माउ चाहिँ नभेटेर बाछो यहाँ यस्तो अवस्थामा छ, कराइरहेको छ।
कराइरहेको छ,
चाहिँ भर्खरै ब्याएको गाई होला,
भर्खरै भर्खरै भदौ 29 गते बिहाको हो।
2 महिना भयो हौ।
भदौ 29 गते ब्याएको गाई। के भन्नुहुन्छ बुवा, यसरी लैनो गाई बाछोलाई यस्तो गरेर लगिएको छ अनि चाहिँ मारिएको छ, के भन्नुहुन्छ? कस्तो कारवाही होस्?
त्यही हो। अब गाईको कारवाही हुनु पर्यो, त्यो क्षतिपूर्ति पनि पाउन सके पाइयोस्
यिनीहरूलाई त कारवाही आजीवन छ।
हजुर
भन्ने मेरो यही हो भनाइ।
अनि आजीवन कारोबार भन्नु न, आजीवन कारोबार हालिदिनु पर्यो तिनीहरूलाई चाहिँ।
आदि
यो गाई हत्या गर्नेहरूलाई चाहिँ आजीवनै कारोबार हाल्नु पर्यो,
हजुर
जसरी यो गाईको हत्या गरे नि त्यसै गरी गर्न पाऊँ हामीहरूको चाहिँ त्यो
जसरी हुन्छ त्यसै गरी पाऊ,
कतिजनाको हुद्दा छ, एफए आँट गरेका
किनभने मेरो
सबै
छैनन्।
बालखा नाति नातिनालाई खुवाउन भनेर ल्याएको।
पाइयोस् हाम्रो चाहिँ त्यही हो। यसरी हामीलाई गाई ग्वालीमा बाँध्दाखेरि यसरी हराउँदाखेरि अब हामीले पाल्ने चाहिँ हरायो नि त बाटो।
हजुर।
अब लगो त लग्यो, खायो खायो सकियो, तर अब पल्क्यो भन्ने डर हामीलाई नि घरको घरवालालाई पाल्न नहोला भन्न सकिएन।
अब फेरि पनि यस्तो त नहोला भन्न सकिँदैन, यो केस चाहिँ दोहोरिरहला।
अब साह्रै डर भयो। चोकमा सुरुङ्गा बजारको चोकबाट यस्तो
त्यो कारणले त्यसलाई चाहिँ फाँसी जसरी पनि फाँसी दिन पाऊँ
सुरुमा बजारै भनौँ
हराउन थालेपछि त
भन्ने हाम्रो चाहना।
न, मेन बजार।
मान्छे नि मार्छन् भन्ने डर भयो। अब त
हो दर्शकवृन्द, यही ठाउँ हो। यही ठाउँमा चाहिँ यहाँ बाँधेको गाईलाई चाहिँ यसरी इँटाले यहाँनिर चाहिँ यो डोरी काट्न खोज्नेको रहेछ। डोरी नखोलिएपछि चाहिँ यो गलाबाटै खोलेर लगिएको रहेछ।
हिजो दिनभरि हामीले पानी त खान भ्याइएन,
यही बाछो छ, माउ बिनाको बाछो छ। अब के गर्ने, यस्तो अवस्थामा छ। भर्खरै 60,000मा किनेर ल्याएको। के भन्नुहुन्छ तपाईँ?
गौ हत्या भनेको चाहिँ हामी हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ एकदम यो घात भएको छ क्या। यसरी चाहिँ गौ हत्या पटक पटक पछिल्लो समय पनि 87मा एक वर्ष भएको छैन, फेरि पुनः दोहोरिरहेको छ क्या यो घटनाहरू।
एक वर्ष भएकै छैन हौ
यो घटनामा चाहिँ संलग्न व्यक्तिलाई गरेर चाहिँ माथिल्लो निकायसम्म चाहिँ किनभने पुर्याउनु पऱ्यो क्या, किनभने हिन्दू धर्मावलम्बीहरूमा आँच आउने काम चाहिँ भएको छ क्या।
चाहिँ आजीवनै।
यो एकदम घातक हो। यसले गर्दाखेरि पछिल्लो दिनहरूमा पनि फेरि यस्ता घटनाहरू नदोहोरिन सकिन भन्न
सकिन्न, भरपूर कारबाही हुनु पर्यो।
चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनु पर्यो।